मानिसको जनसङ्ख्या बढ्दै जाँदा साबिकका जङ्गल क्षेत्र साँगुरिने मात्र होइन, नासिने अवस्थामा पुगेको छ। जङ्गली जीवजन्तु आफ्नो वासस्थान र आहारा मासिएपछि बिलखबन्दमा पर्दै आएका छन्। सबैभन्दा खतरनाक जीव बाघको सङ्ख्या झापा र मोरङका जङ्गलमा छैन नै। भएका केही निगाले चितुवा समेत लोपै भइसके जस्तो अवस्था छ। अब त्यसपछिको खतरनाक र जङ्गलको सबैभन्दा ठूलो जीव हात्ती र मानव बीचको टकराव जीवजन्तु र मानव बीचको प्रमुख समस्या अर्थात् द्वन्द्वका रूपमा देखिएको छ। अर्थात् जङ्गलको हात्ती गाउँमा मात्र नभएर घना बस्तीको सहरमै पस्न थालेपछि मानिसहरूमा त्रास बढ्दो छ। यस क्रममा आइतबार झापाको बेलडाँगी तर्फबाट दिउँसै निस्किएका दुईवटा हात्ती मध्यरातमा दमक चोक कटेर दक्षिणको एभरेस्ट बोर्डिङसँग जोडिएको डाइनामिक पब्लिक लाइब्रेरीको कोठा भत्काएर क्षति पुर्यायो। दक्षिणतर्फको कोठाको एकापट्टिको गारो भत्काएर हात्ती घरैभित्र छिर्न खोजेपछि व्हिलचेयर प्रयोगकर्ता लाइब्रेरीका संस्थापक अध्यक्ष भेषराज नेउपानेलाई आपत आइलाग्यो। धन्न एकछिनमा हात्ती बारीतर्फ फुलकोपी खाँदै केराका बोट ढाल्न थालेपछि नेउपाने र उहाँको परिवार सुरक्षित बन्न पायो। हात्ती सहर पस्न थालेको अवस्थामा यसलाई व्यवस्थापन गर्न विशेष गरी सरकारले प्रभावकारी रूपमा दीर्घकालीन योजना बनाएर अघि बढ्नुपर्ने भेषराजको धारणा छ।
त्यही त हात्ती आएर क्षति चाहिँ अब एकपट्टिको वाल यहाँ हाम्रो त्यो एकपट्टिको वालै सबै भत्काएछ। यो भित्र किचनका भित्रका सामानहरू त्यसले भत्कायो र खायो, अलिअलि खायो, उसलाई मन लागेको खायो। यो व्यवस्थापन गर्नलाई चाहिँ राज्यले जुन एउटा चाहिँ व्यवस्थित योजना बनाउनु पर्ने हो, त्यो हामीलाई थाहा छ। हात्तीलाई उसले जुन नेपालको चाहिँ यो चाहिँ कोशी टप्पुदेखि भारतसम्म चाहिँ जुन एउटा ट्रेल छ, उसको हिँड्ने पदयात्रा, उसको यात्रा गर्ने जुन एउटा ट्रेल जस्तो छ, त्यो क्षेत्रमा उसलाई पर्याप्त पुग्ने गरी खानाहरूको व्यवस्थापन गर्नको लागि सर्टेन कोलाहरू लगायतका के के कुराहरू हुन्छन्, ती कुराहरू रोपेर उसलाई चाहिँ त्यो तरिकाले उसलाई व्यवस्थित गरिदिने हो भने सम्भवतः बस्ती छिर्ने कुराहरू कम हुन्थ्यो होला। नभए त प्रत्येक वर्ष यही वर्ष पनि दुईचोटि भयो यता दमकमा छिरेको चाहिँ प्रत्येक वर्ष चाहिँ यसरी हात्तीहरूले चाहिँ बिस्तारै बस्ती छिरेर बस्तीमा चाहिँ वितण्ड मचाइराख्ने चाहिँ देखियो। र यसको लागि चाहिँ राज्यले विशेष योजना बनाएर त्यसमा चाहिँ कार्यान्वयन गर्ने गरी काम अगाडि बढाउनु चाहिँ मैले एकदमै आवश्यकता देखेँ।
हात्तीलाई स्थानीयले आगोको पुल्ठो बालेर तर्साउने मात्र होइन, आगोले नै हान्ने र पोलिदिने गरेपछि हात्ती प्रतिकार स्वरूप झन विध्वंसमा उत्रिएको देखिन्छ। हात्ती आफ्नो वासस्थान मात्र होइन, आहारा नष्ट भएपछि गाउँ बस्तीमा पसेर भोक मेट्ने गर्दै आएको छ। यसका साथै पहिले जङ्गल रहेको अवस्थामा आफूले हिँड्दै आएको बाटो बस्ती बने पनि उसले त्यही बाटो पहिल्याउने गरेकाले पनि समस्या बढेको छ। हुन त हात्ती र मानव बीचको द्वन्द्व कम गर्न अर्थात् हात्तीलाई अलि बढी नियन्त्रणका प्रयासहरू निकै भए। हात्ती प्रवेशका नाकामा तारबारमा बिजुली जडान गर्ने, हात्ती भगाउने विभिन्न यन्त्र प्रयोग गर्ने गरिए पनि हात्तीले त्यसको सामना गर्ने उपाय खोजेर आफ्नो पुरानो बाटो खाली गर्दै आयो। भारतका ठूला जङ्गलबाट मुख्य रूपमा झापाको बाहुनडाँगी हुँदै भित्रिने हात्तीले झापा, मोरङ र सुनसरी क्षेत्रसम्म पुगेर जनधनको क्षति पुर्याउँदै आएको छ। कोशी प्रदेशका तत्कालीन मुख्यमन्त्री केदार कार्कीको पालामा सरकारले हात्ती र मानव द्वन्द्व कम गर्न हात्तीको प्राकृतिक बाटो व्यवस्थापन तथा आहाराका लागि त्यस क्षेत्रमा बोट बिरुवा रोप्ने योजनामा हात्ती असरग्रस्त क्षेत्रको अवलोकन भ्रमण भयो। तर त्यसपछि ठोस कार्यक्रम खास आउन सकेको छैन। जिल्ला वन कार्यालय झापाले हात्तीका लागि केही बिरुवा रोपे पनि आहारा हुने अवस्था देखिँदैन। हात्ती दमकको व्यस्त बजार क्षेत्रमा पसेर घर भत्काउन थालेको सन्दर्भमा अनि हात्ती मानव द्वन्द्वको व्यवस्थापनमा पालिका सरकारको केही योजना छ कि भनेर हामीले दमक नगरका प्रवक्ता एवं 8 नम्बर वडाध्यक्ष धर्मप्रसाद दाहाल दिपेशलाई सोधेका छौँ। उहाँको जवाफ यस्तो छ।
खास गरी हात्ती जङ्गली जनावर आफ्नो आहाराको खोजी र कहिलेकाहीँ चाहिँ बाटो बिर्सिएर भुलेर पनि सहर पस्ने, यस अगाडि पनि केही हात्तीहरू सहर पसेको अवस्था थियो। खास गरी यसमा पहिलो कुरा त नगरवासीहरूमा एउटा जनचेतना फैलाउने अवेरनेस कार्यक्रम नै सञ्चालन गर्नुपर्छ। यतिले मात्र पनि पर्याप्त हुँदैन। हामीभन्दा उपल्लो सरकार, सङ्घीय सरकार, प्रदेश सरकारले चाहिँ कानुन नीति बनाएर यसको व्यवस्थापनको पाटोमा ध्यान दिनुपर्छ। हामी स्थानीय सरकार पालिकाले पनि ती कुराहरूलाई फलोअप गर्दै स्थानीय नगरवासी जनताहरूलाई हात्ती सम्बन्धी विभिन्न सचेतना अभियानहरू चलाएर अगाडि बढाएर जनताहरूलाई सुसूचित बनाएर त्यसको नियन्त्रणको प्रयास गर्नुपर्छ। खास गरी दमकको उत्तरी बेल्ट बेलडाँगीमा हात्ती ठुलो सङ्ख्यामा आएर दैनिक त्यहाँ बसोबास गरिरहेको छ।
त्यसलाई पनि त्यस कारणले पनि धेरै मानिसहरूको धनजनको क्षति भइरहेको छ। त्यसलाई पनि नियन्त्रण गर्नका लागि स्थानीय पालिका गम्भीर बनेको छ, त्यसलाई चाहिँ पहल कदमी गरेको छ।
झापामा गत आर्थिक वर्षमा हात्तीको आक्रमणबाट 9 जनाको मृत्यु भएको थियो। डिभिजन वन कार्यालयका अनुसार करिब 13 वर्षमा झापामा हात्तीको आक्रमणबाट 72 जनाले ज्यान गुमाइसकेका छन्। त्यस्तै 2 दशकमा 21 हात्ती मारिएका छन्।